म बालेन्द्र भाइलाई पनि भन्छु, यो राष्ट्र मुलुकको रक्षार्थ तपाईँले पनि राजालाई साथ दिनुपर्छ है। त्यो बेलामा जनताहरूले राजाको मुर्दाबाद भन्दै जुलुस आएको थियो र धर्मनिरपेक्ष भनेर जुलुस आएको थियो र त्यो नचाहिनेको त्यसै त्यो खारेज गरिदिए। एकछिन है, एकछिन सुन्नुहोस्। हाम्रो देशमा एयरपोर्ट बनायो भने नि प्लेन नआउने एयरपोर्ट बनाउँछ, लाखौँ मान्छे त्यति
तपाईँ कमल थापा त डाङ ढुङ फाइटर गरेर आउनुभएको थियो उहाँ,
फाइट होइन। उहाँले चाहिँ अलिकति राजाको निकट भएर भित्र जान खोज्नु भएको थियो।
कि राजावादी हो नि उहाँ पनि?
म त अब पहिला त राजावादी नै जस्तो लाग्थ्यो, तर उहाँको एउटा इन्टरभ्यू सुनेपछि चाहिँ उहाँ चाहिँ अवसरवादी जस्तो लाग्यो मलाई। उहाँहरूसँग भिजन छ तर कस्तो पनि नचाहिने भिजन, जहाँ देशमा पानी समुद्र छैन त्यहाँ उल्याउँछु भन्नुहुन्छ। के पानी जहाज प्रचण्ड है, अब त्यो हाम्रो शेरबहादुर दाई छ होइन, अनि अब अर्को हाम्रो त्यो केपी ओली दाई भन्छ। अब एक एक दिन इन्टरभ्यू लिनुहोस्, अब त्योभन्दा त खतरा त अहिले ज्ञानेन्द्र दाई रहेछ नि खास त राजावादी राजा त्यो रहेछ भाइ भन्छ। अनि अहिले यिनीहरू एमालेलाई चाहिँ तिराउने, राप्रपालाई चाहिँ नतिराउने भन्ने हुन्छ त। रोयल स्टारको चाहिँ भाइलाई चाहिँ मेरो धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडे टेलिभिजनको the Bimal talk show कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। आजको यस कार्यक्रममा नेपाली कलाकारका अग्रज कलाकार, गुरुहरूको गुरु बोलाएको छु, सन्तोष पन्त सरलाई। उहाँलाई स्वागत गरौँ। नमस्कार सर, आराम हुनुहुन्छ सन्तोष सर?
आराम नआए किन आइरहन्थेँ म तपाईँको यहाँ, आराम भएर त अनि बसिरहेको थिएँ, तपाईँले समय माग्नुभयो अनि आएँ।
हजुर सर, हजुर
भगवान्को कृपाले ठिक छ, अहिलेसम्म स्वास्थ्य ठिकै छ र यही भगवान्सँग प्रार्थना सधैँ यस्तो स्वस्थ तन्दुरुस्ती फुर्तिलो बनाइराख प्रभु भनेर भन्छु।
हजुर
जहिले पनि बिहान बिहान म मर्निङ वाक जाँदाखेरि मेरो घरबाट म झन्डै झन्डै 5 किलोमिटर हिँडेर गइसकेपछि त्यहाँ हाम्रो टोखामा एउटा पुरानो मन्दिर छ, चण्डेश्वरी।
हजुर हजुर। आज जान पाउनु भएन।
तपाईँले दिनु भएन है, त्यहाँ चण्डेश्वरी जान्छु अनि त्यहाँ गएर देवी माता, त्यो चण्डेश्वरी माता लिच्छवीकालीन हो कि त्यो मन्दिर पनि लिच्छवीकालको।
हजुर हजुर
जस्तो अब कतिले चण्डेश्वरी बनेपाको भन्छन् होइन, तर त्योभन्दा नि पुरानो चाहिँ यो हो कि त्यो आकृति, त्यो बनेको मूर्ति एकदमै पुरानो लिच्छवीकालीन हो।
हजुर।
त्यहीँ गएर म जस्तै दक्षिणकालीको भने जस्तो उत्तरको चाहिँ चण्डेश्वरी हो कि, अनि त्यहाँ गएर जहिले पनि म प्रार्थना गर्छु, ल प्रभु मलाई जहिले स्वस्थ राख, तन्दुरुस्त राख, यत्तिकै जहाँ गएर राखिराख प्रभु, यति चाहिन्छ अरू केही पनि चाहिँदैन भन्छु, आशीर्वाद माग्छु।
आज कहाँको यात्रा हुनुहुन्छ? अलि हतार हुनुहुन्छ त आज?
होइन, आज म एउटा सुटिङमा जाँदैछु भाइ, भोलिदेखि मेरो सुटिङ छ। अनि आज म चितवनको हाम्रो चाहिँ भरतपुरमा त्यहाँ जाँदैछौँ।
ए हजुर। कस्तो किसिमको फिल्म बन्दैछ दाइ अहिले?
ए यो चाहिँ हर्ष भन्ने फिल्मको नाम हो।
हजुर
यो चाहिँ सोसियल फिल्म हो।
हजुर
त्यसमा चाहिँ एउटा मेरो क्यारेक्टरलाई मिल्ने खालको रोल आएछ। जस्तै म आर्मी पनि हुँ, त्यो आर्मीकै क्यारेक्टर रहेछ कि, त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ ल दाइलाई नै चाहिन्छ भनेर अनुरोध गर्नुभयो।
हजुर। ए आर्मीकै क्यारेक्टर हो।
र यो चाहिँ के छ, एउटा बहिनी हाम्रो चाहिँ त्यहीँको चितवनकै बहिनी हो, उहाँले चाहिँ अमेरिकामा धेरै वर्ष काम गर्नुभएछ र आउने आउने बेलातिर चाहिँ उहाँले फिल्म स्टडी पनि गर्नुभएछ त्यहीँ अमेरिकामा, क्यालिफोर्नियामै त्यहीँ फिल्म सम्बन्धी पढ्नुभएछ।
ए ए फिल्म सम्बन्धी पढेर आएका।
अनि त्यसपछि उहाँले आएर यो उहाँको पहिलो प्रयास हो यो।
ए
अनि उहाँले चाहिँ मलाई आज हजुरहरूको साथ चाहियो, मैले फिल्म पहिलो थाली बनाउन लाग्छु भनेपछि, अनि मेरो चाहिँ जहिले पनि म चाहिँ के गर्छु भने यङ जेनेरेसनहरूलाई चाहिँ म सपोर्ट गर्छु कि जहिले पनि कुनै पनि नयाँ कलाकारले नयाँ यस्तो गर्न लाग्छ भने म चाहिँ उहाँलाई ल ठिक छ मैले जानेको म बताइदिन्छु पनि र म साथ दिन्छु। र एउटै कुरो के भने हाम्रो क्षेत्रमा चाहिँ के छ भने म चाहिँ त्यो नयाँ कलाकार, नयाँ प्रड्युसर, नयाँ आउनेहरूलाई चाहिँ मैले चाहिँ तिम्रो जति बजेट छ ठिक छ, नो प्रब्लम, म खेलिदिन्छु भन्छु।
दाइ फिल्म त खेलिदिन्छु।
तर पुरानो प्रड्युसरहरू जुन धेरै पैसा कमाइसकेको उनीहरूले चाहिँ कन्जुसाइ गर्छन् के हाम्रो यति मात्र बजेट हो भने।
ए
मैले चाहिँ कति तालि भनेको छु, यतिसम्म भनेको छु कि, तर मान्दैनन् बाटाहरू चाहिँ। कसो भने तपाईँले कति कमाउनुहुन्छ त्यसको 1% दिनुहोस् न भन्छु कि म।
ए
2 करोड कमायो भने 2 लाख देऊ, 1 करोड कमायो भने 1 लाख देऊ, तर कमाइको मात्रमा घाटा पऱ्यो भने चाहिँदैन भन्छु म।
भनेपछि ए
यस्तो कलाकार कोही हुन्छ? तै पनि दिँदैन।
ल नढाँटे भन्नुहोस् न, आजको फिल्ममा जाँदै हुनुहुन्छ, कति पैसामा साइन भयो हजुरको?
त्यो भन्न मिल्दैन। त्यो मैले भनिदिएँ भने त्यो प्रड्युसरले गर्दाखेरि अरू अरूलाई कति कति भने हुन्छ, अनि उसलाई चाहिँ यति दिने हामीलाई यति दिने भन्छन्, फेरि त्यस्तो भन्नु मिल्दैन। यो धर्म हो हाम्रो।
अहिलेसम्म कसैलाई तपाईँ सिग्नेचर गराएर एग्रिमेन्ट गराउनु भएको छैन, यति पैसा उति पैसा भनेर?
त्यो कुरा होइन। हाम्रो मैले फिल्म बनाउँदा त मैले गराएकै छु नि, मैले पनि आफूले फिल्म बनाएँ नि, सिग्नेचर गर्छौँ, अहिले पनि यसमा पनि गरेको छु, सबै फिल्ममा गरेको छु।
हजुर,
तर हामीले आफूले मैले यति पैसा लिएँ भनेर भन्न चाहिँ हुँदैन कि।
त्यस्तो सिग्नेचर गर्दा एग्रिमेन्ट गर्दाखेरि कुनै पछि लफडा पर्ने त्यस्तो कुनै छ है अहिलेसम्म?
हुन्छ नि कति, जस्तै पहिला मैले चिनो भन्ने फिल्ममा खेलिँदाखेरि मैले साइन गरेर साइनिङ अमाउन्ट लिइसकेको थिएँ, पछि त्यसमा खेलाएन, अनि त्यो साइनिङ मैले लिनुपर्ने हो, तर उनीहरूले फिर्ता मागे, मैले फिर्ता दिएको छु कि।
ए ए
कति खास चाहिँ एकताले साइनिङ अमाउन्ट लिएपछि त्यो फिर्ता गर्नु पर्दैन, त्यो त नौखा लाउनु त उसको हो नि त।
हजुर
जस्तै मलाई एउटा डेट लियो, त्यो डेटमा उसले सुट गर्न सकेन, त्यस्तो अरू अरू पनि फिल्म परेको छ त्यस्तै
दाइ, चिनो फिल्मको कुरा गर्नुभयो, चिनो जस्तो फिल्म अहिले धेरै फिल्महरू नै विगतका समयभन्दा अहिलेको वर्तमान समयमा फिल्महरू चाहिँ राम्रो बन्न सकेको छैन, कारण के हो दाइ यस्तो?
होइन। अब
दाइहरू खेल्नु भएको छ दिग्गज कलाकारहरू, अनि दाइको एकदम फुल क्यारेक्टर भएको फिल्म चाहिँ जनताले अब हेर्न खोजिरहेछन्, पब्लिक दर्शकले कहिलेसम्म हेर्न पाइन्छ?
यो हेरौँ, आशा गरौँ होइन। अब मैले एक्चुअली एउटा यस्तो चाहिँ हुन त मैले त्यो टेलिभिजनबाट त आफूलाई प्रस्तुत गर्ने मौका पाइसकेको छु, जुन चाहिँ मैले एउटा कार्यक्रम चलाउँथेँ नेपाल टेलिभिजनमा 45 सालभन्दा पहिल्यै हो जस्तो लाग्छ,
हजुर,
नरिसाउनुहोस् है भन्ने एउटा कार्यक्रम थियो कि मेरो। त्यो नरिसाउनुहोस् हैमा चाहिँ मैले 58वटा डिफ्रेन्ट क्यारेक्टर गरेको छु 11 महिनाको टाइममा।
11 महिनाको
11 महिनामा मैले 58वटा क्यारेक्टर गरेको छु। जबकि जेरी लुइस भन्नेले जब म 48वटा मात्र गरेको थिएँ, उसले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा राखेको छ। त्यस्तो मैले 58वटा गरेँ, तर अब त्यो प्रोसेसहरू के के मिलेन, छोडिदिनु सक्यो, भएन। त्यसरी नै मलाई एउटा सिनेमाको पर्दामा पनि, यो ठुलो सिनेमाको पर्दामा अहिलेको भए यसमा पनि मैले चाहिँ एटलिस्ट 9वटा जुन हाम्रो नवरस भन्ने हुन्छ कि कलाकारले गर्ने, करुणा हास्य श्रृङ्गार, शान्त वीर भयानक, रौद्र अद्भुत विभत्स, यो नयाँवटा रस हुन्छ कि नवरस भन्छ।
नवरस
यो नवरस भएर अभिनय गर्ने कि त्यसमा चाहिँ शान्त मुद्राको कस्तो हुन्छ होइन, अद्भुत कस्तो हुन्छ, विभत्स भन्ने क्यारेक्टर कस्तो हो, अनि करुण रस कस्तो हो, वीर रस कस्तो हो। जस्तै आर्मीको रोलहरू गर्दा वीर रसको हुन्छ कि केटाहरूले मैले कुरो पनि बुझाऊ केही शङ्का छैन सर भन्ने यस्तो अलिक कमान्ड हुन्छ होइन, त्यो वीर रस भयो।
भिडरसको हुन्छ, भिडरस
किन मोरल बुस्टअप गर्नु पऱ्यो नि उसलाई त होइन। अब शान्त जस्तै ऋषि मुनिको गरेको छ भने शान्त मुद्रा जहिले पनि आफू चौरो।
दाइले गर्नुभएको छ, महिलाको गर्नुभएको छ, लाटोको गर्नुभएको छ, गाउँलेको गर्नुभएको छ, सहरिया गर्नुभएको छ, बुढाको गर्नुभएको छ, बुढीको गर्नुभएको छ, सबै गर्नुभएको छ।
त्यो 58वटा गरेको छु भने अनि 58वटा त त्यो 11 महिनाको पिरियडमा मात्र गरेँ, झन् तपाईँले 11 वर्षको त्यो हिजो आजको कुरा भने त कति गरेँ कति गरेँ नि होइन।
58वटा क्यारेक्टर। जितु नेपाल पनि हिजोको दिनमा हिरो भएर निस्किनु भएको छ। अमिताभ बच्चन पनि यो उमेरमा 75 वर्षको उमेरमा, 80 वर्षको उमेरमा पनि हिरो भएर निस्किराख्नु भएको छ। दाइको पालो चाहिँ किन आएन दाइ?
खै अब आउला, आशा गरौँ न होइन। मैले त आफ्नो टेलिभिजनमा त मैले प्रस्तुत गरिसकेँ होइन। अब यस ठुलो यो सिनेमाको पर्दा मात्रमा पाएको हुँ त्यो। अब सिनेमाको पर्दामा हामीलाई मलाई लिएर स्टोरी बनिसकेको छैन, कुनै दिन बन्ला नि, आशा गरौँ।
दाइ यो देशमा अस्ति राजा ज्ञानेन्द्र होइन शाह चाहिँ पोखराबाट त्रिभुवन
सुभाष महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्नुहोस् न।
शाहदेव, हजुरले त्यसरी भन्नुहुन्छ, हामी चाहिँ अब ज्ञानेन्द्र पब्लिकै नागरिकै भइसकेको छ नि उहाँ त होइन, अब ज्ञानेन्द्र दाई भन्छु म चाहिँ, है दाई नै भनिदिने, अब नागरिक पब्लिक हो है,
राजेन्द्र खड्की जस्तो भइहाल्यो नि त। हाम्रो राजेन्द्र खड्की हुनुहुन्छ नि भाइ,
राजेन्द्र खड्की हो बास दाई भन्नुहुन्छ उहाँले।
फाइट डाइरेक्टर, उहाँ जसलाई पनि दाइ भन्नुहुन्छ, प्रचण्ड है। अब त्यो हाम्रो शेरबहादुर दाइ छ होइन, अनि अब अर्को हाम्रो त्यो केपी ओली दाइ भन्छ। अब एक एक दिन इन्टरभ्यू लिनुहोस्, अब त्योभन्दा त खतरा त अहिले ज्ञानेन्द्र राई रहेछ नि खास त, राजा भन्ने राजा त्यो रहेछ भाइ भन्छ।
भनेपछि राजेन्द्र खड्कीले पनि अहिले ज्ञानेन्द्र सरकारलाई मानिसकेका छ, दाई मानिसकेका छ,
मेरो विचारमा अहिले तपाईँले आएर इन्टरभ्यू लिनुभयो भने त उहाँले चाहिँ रियलाइज गर्नुहुन्छ होला कि उहाँले चाहिँ को मान्छे देशभक्त हो, को मान्छे देशभक्ति होइन।
सरकारै भनौँ न भोलिको दिनमा।
हेर्नुहोस्,
दाई एउटा कुरा भन्नु, गणतन्त्र कि राजतन्त्र, ठ्याक्कै भन्नुहोस् त दाई।
पक्का राजतन्त्री नि म त।
म त किनभने तपाईँलाई बताउँछु है भाइ, सुन्नुहोस्, यो देश कसरी निर्माण भयो, आज तपाईँ र हामी नेपाली कसरी के कारणले बन्न पायौँ? Who is the one? कुन त हामीलाई नेपाली बनाउने को भन्नुहोस् न, नढाँटेर तपाईँ भन्नुहोस् न, खुलस्त भन्नुहोस् न, तपाईँ र हामीलाई नेपाली बनाउने को हो?
पृथ्वीनारायण शाहले बनाएको नि त,
एक्ज्याक्टली पृथ्वीनारायण शाह भन्दा नेपाल भन्ने त थिएन पहिला, उहाँ त गोर्खाको राजा हो नि त।
एकीकरण नै उहाँले गर्नुभयो, गोर्खाको
त्यही त, उहाँ त गोर्खाको मात्र राजा हो नि, तर उहाँले नेपाल बनाउनु भयो र हामीले नेपाली बन्ने सौभाग्य पायौँ। अनि आज आएर त्यो दिन बिर्सिने, जो राजा र प्रजा, राजाले मात्र बना पनि भन्दिनँ, राजाले नेतृत्व गरेको अगुवाईमा हाम्रा पुर्खाहरूले पनि साथ दिएर है अनि यो देश निर्माण भएको नेपाल है। त्यसले गर्दाखेरि आज हामी गर्वको साथ नेपाली भन्न पाएछौँ है।
गोर्खाली भन्न पाएछौँ।
गोर्खाली भन्दा नि अहिले त नेपाली भनौँ न, गोर्खा त मेरो जन्मस्थान, मेरो पुर्खाहरू नै गोर्खाबाटै आएका हुन्, म पनि गोर्खाली पन्थै हुँ है। तर नेपाली भन्न जुन गौरव छ नि, त्यसलाई एउटा कुरा हामीले बिर्सिरहेछौँ कि अहिले नेपाली भन्न छोडेर उनीहरू चाहिँ एमाले, कङ्ग्रेस, माओवादी। एमाले भने के हो? एकीकृत मार्क्सिस्ट एन्ड लेनिनिस्ट होइन, यो मार्क्स र लेनिनले आएर बनाएको देश हो यो, माओवादीले, माओवादी माओसेतुङले आएर बनाएको देश हो यो। यो देश बनाएको पृथ्वीनारायण शाहले, यो देशको निम्ति मर्ने अमरसिंह थापा, भक्ति थापा, वीर बलभद्र कुँवर, भीमसेन थापा, यिनका विषयमा चाहिँ कहिले बोल्नु छैन। ले मार्क्सिस्ट, हामी एमाले, हामी माओवादी भन्छन्। हेर्नुहोस्, एउटा सच्चा नेपालीले आफ्नो धर्म पनि राख्नुपर्छ, एउटा मानव धर्म पनि हो। आज जसको नामबाट नेपाली भन्ने मैले गौरव गर्दैछु नि, त्यो मान्छेलाई बिर्सिनुहुन्न है, त्यो अवगुणै हो। त्यस्ताको साथी भत्काउने जस्तो नि माओवादी, त्यसलाई साथ दिनेछन् फेरि मान्छेहरू।
दाइ गोर्खाली भन्नुभयो, गोर्खाली त बाबुराम भट्टराई पनि थियो नि त हिजोको दिनमा, तर राजालाई फ्याल्ने त उहाँ नै थियो, प्रचण्ड होइन, अहिलेको सरकार होइन, प्रतिपक्षी।
त्यो गर्ने त्यही त नि। एकछिन है, तपाईँलाई एउटा कुरा म भन्छु, उहाँहरूले फाले नफाले भन्दा एउटा कुरा यसमा इमान्दारिताको कुरा गर्नुपर्छ कि उहाँहरूलाई जुन ढलिसकेको सदन, म्याद गुज्रिसकेको सदनलाई मार्दिरा सरकारले फेरि बिजाती बक्स्यो होइन। बिजाती बक्सेपछि त्यसपछि त्यहाँ 83 जना त जुन माओवादीका हाम्रा लडाकु भाइहरू थिए, उहाँहरू त कुनै चुनाव जितेर आएको होइन, त्यसलाई पनि समर्थन त्यो त अब गिरिजाजीले गर्नुभयो, गिरिजाप्रसाद कोइरालाले तिनीहरूलाई ल स्थापित गर्यो। त्यसैले माकुराले बच्चा जन्माएपछि आमालाई खान्छ भन्छ नि, त्यसैले चाहिँ त्यहाँ गणतन्त्र गणतन्त्र भन्ने पास गरेर राजालाई हटाइदिए। तर एउटा कुरा भन्नुहोस् त, त्यो बेलामा जनताहरूले राजाको मुर्दाबाद भन्दै जुलुस आएको थियो र धर्मनिरपेक्ष भनेर जुलुस आएको थियो र त्यो नचनेको त्यसै त्यो खारेज गरिदिए। एकछिन है, एकछिन सुन्नुहोस्। त्यो हुँदाखेरि नि महाराज सरकारले चाहिँ के गरिबक्स्यो भने, ल ठिक छ, तपाईँहरू जनताको प्रतिनिधि भएर आउनुभएको छ, तपाईँले गणतन्त्र भनेपछि म जबरजस्ती गर्दिनँ, अब मैले यसमा एट्याक गर्न लिएर जाउँ भने ब्लड सेड हुन्छ, I don't want any more bloodshed, म रक्तपात चाहन्न भनेर हाँसी हाँसी जनताको नासो जनतालाई बुझाएँ भनेर सरकारले पत्रकार सम्मेलन गरेर आफ्नो मुकुट र राजदण्ड बक्सेर हाँसी हाँसी दरबारबाट निक्लेर गइबक्स्यो। यो देश छोडिबक्सेन है, यो कुरा नबिर्स्यौँ कि
दाइ हिजोको दिनमा त 17 वर्ष अगाडि त देश त राम्रै चलिरहेको थियो, तर राजाले त देश छोडेर गएको हो नि, टोहरा बनाएर गएको हो नि त।
देश छोडेर गएन, देश छोडेर गएन, राजाले कहाँ देश छोडेको छ?
तिनवटा बच्चाहरू थियो, राप्रपा, काङ्ग्रेस, एमाले, माओवादी जन्म्यो। यिनीहरूले जुन रिजाइन गर्यो, अहिले नक्सा बनायो, त्यसको तपाईँको एनालाइसिस गर्यो, त्यसको स्ट्रक्चर डिजाइन बनायो, त्यसको बजेट छुटायो, सबै गर्यो नि त यिनीहरूले त। अहिले यति बेला राजा ठ्याक्क राजालाई सुम्पिदिन्छन्, सम्पन्न गर्नको लागि राजालाई दिन्छन् त, छोड्न मिल्छ र?
हेर्नुहोस्, अब बाटो एउटा कुरा म बताउँछु तपाईँलाई। हेर्नुहोस्, यिनीहरू त फेलियर भइसक्यो। आज देशलाई त फेलियर स्टेटमा पुऱ्याइसके, अब ग्रे स्टेट भनेर भइसक्यो क्यारे होइन, अब ब्ल्याक लिस्टमा, ग्रे लिस्टमा पुगिसक्यो, अब ब्ल्याक लिस्टमा पुऱ्याउँछ। हिजो राजाको पालामा 6 खरब पनि ऋण थिएन यो देशको मान्छेलाई, अनि जब होइन अहिले 30 भन्दा माथि पुगिसक्यो, 28 त मैले सुनिसकेँ, अहिले 30 पनि पुग्यो भन्छन्। त्यो कसले गर्दा पुऱ्यायो त? अनि त्यसको अनुपातमा विकास के के भयो त? एउटा भनेको त्यही लोकमार्ग एउटा होइन मात्र, अरू कहाँ छ त विकास? इन्डस्ट्री खै केही इन्डस्ट्री छैन, हैन? बाटोहरू नयाँ बाटो के भने त्यो छैन, त्यो फास्ट ट्र्याक एउटा कहिले कम्प्लिट हुने त्यो पनि भएको छैन। अर्को कुरो, यो देशका नेपाली नागरिकलाई लाखौँ लाख, अहिले झन्डै 50 लाखभन्दा बढी नेपाली नागरिकलाई विदेशमा कसले पठायो? हुन त गर्व गर्नु होला, हामीले यस्तै देशमा मात्र किन विदेशमा पनि पठायो भनेर, हामीले त मन्त्रालयले खोलेको छ भन्नु होला। तर यो देशको मसल पावरहरू बाहिर पठाएर अनि देश कहिले विकास हुन्छ? त्यो दुबई, त्यो कतार, त्यो सबै बनाएको नेपालीले गएर काम गरेर, हङकङको एयरपोर्टदेखि सबै बनाएको नेपाली कामदार गएर। तर हाम्रो देशमा खै, हाम्रो देशमा एयरपोर्ट बनायो भने नि प्लेन नआउने एयरपोर्ट बनाउँछ, त्यहाँ कमिसन छ। हेर्नुहोस्, कुनै पनि मान्छेले घर बनाउँदा, तपाईँ त इन्जिनियर साहब, कुनै मान्छेले घर बनाउँदाखेरि अलिकति मोटर सोटर जाने भए बाटो नभइकन घर बनाउँछ, मोटरको बाटो भएपछि बाटो नभइकन त कसरी घर बनाउने, के गरेर जाने भन्छ नि। यहाँ त बाटै नलिएर त एयरपोर्ट बनाउँछ। पहिले एयर रुट लिनु परेन, भैरवबाट उसलाई गोरखपुरबाट आउनुपर्छ, गोरखपुरबाट इन्ट्री नै दिँदैन भनेपछि त्यहाँ किन एयरपोर्ट बनाएको? इन्टरनेसनल
दाइ राजा आउँछ भन्नुभयो देशमा, कहिले आउँछ दाइ?
आउनुपर्छ, आउनै पर्छ।
हिजो त्रिभुवन विमानस्थलमा 14,000 मान्छे जम्मा भएर त राजा आउने अवस्था छैन।
तपाईँले 14,000मा देख्नुभयो, म त त्यहाँ साक्षात छु, म त्यहाँ बसेको छु, मैले त लाखौँ देखेँ, तपाईँले चाहिँ 14,000 देख्नुभयो। म त अझै हेर्नुहोस्, त्यो बेलामा त्यहाँ गेट अगाडि नै गएको थिएँ।
हजुर
अब गेट अगाडि जाँदाखेरि अब अलिकति हामी दर्शकको चाहिँ प्रिय भएर अलिक फोटोसोटो खिच्ने भन्ने यताउति भइहाल्छ, अनि इन्टरभ्यू सिन्टरभ्यू पनि त्यहाँ लिन आउनुभयो पत्रकार भाइहरूले।
हजुर
त्यसपछि त्यहाँ अलिक अडियो डिस्टर्ब हुने भयो कि एकदम क्राउड थियो।
ए हजुर हजुर,
अनि हामी त्यहीँबाट त्यही काठमाडौँ एयरपोर्ट होटेल भन्ने त्यहाँ थियो, अनि त्यसको 6 तला माथि गएर चाहिँ मैले भाइ माथि गएर लिउँ नि त सजिलो हुन्छ, मैले पहिला उता जाउँ न त्यो अर्को टावर भने त्यहाँ जान दिएन भनेर भन्यो।
भनेपछि माथिबाट खिच्नुभयो, पर्मिसन पाउनुभयो गरिबेटीबाट?
अँ माथि गयो, हजुर दिनुभयो त्यो होटलवालाले।
ए
अनि हामी माथि गयौँ, माथि गएर अनि त्यो तलपट्टिको क्राउड र अनि म बसेर चाहिँ उहाँले खिच्नुभयो न्युज टेलिभिजनले।
के देख्नुभयो दाइ त्यहाँ?
लाखौँ मान्छे थियो नि,
तपाईँ कमल थापा त डाङ ढुङ फाइटर गरेर आउनु भएको थियो उहाँ,
फाइट होइन, उहाँले चाहिँ अलिकति राजाको निकट भएर भित्र जान खोज्नु भएको थियो।
के राजावादी हो नि उहाँ पनि?
म त अब पहिला त राजावादी नै जस्तो लाग्थ्यो, तर उहाँको एउटा इन्टरभ्यू सुनेपछि चाहिँ उहाँ चाहिँ अवसरवादी जस्तो लाग्यो मलाई है। अब म केही भन्न सक्दिनँ, होला राजावादी एउटा, तर उहाँको जुन एउटा इन्टरभ्यू थियो त्यसले चाहिँ मलाई एकदमै चित्त दुखायो। म पहिला उहाँलाई असाध्यै मान्थेँ, हो एक्लो एउटा व्यक्ति एउटा पार्टी जसले चाहिँ राजा भनेर हिँडिरहेको छैन, तर जब उहाँ पछि गएर उहाँले धर्मनिरपेक्षमा साइन गर्नुभयो र गणतन्त्रमा साइन गर्नुभयो, संसारकै सबभन्दा राम्रो व्यवस्था भनेर साइन गरेपछि त्यसपछि मैले चाहिँ उहाँलाई जुन मेरो श्रद्धा थियो उहाँप्रति अहिले छैन।
हजुर हजुर हजुर,
र अर्को कुरो तपाईँले जुन भन्नुभयो नि 14,000मा मान्छे थिएन भने होइन, मान्छेको जनलहरै आएको थियो र सबभन्दा
मैले भनेको होइन दाइ, यो त हरेक न्युजमा, फेसबुकमा, इन्स्टाग्राममा सबै ठाउँमा आइरहेछ नि दाइ यो 13-14 हजार भनेर।
सबैमा छैन भने अर्को पनि हेर्नुहोस् न, अरूले पनि
हिजो राति मलाई अन्जु पन्तजीले अमेरिकाबाट फोन गरेर सर एयरपोर्ट विमानस्थलमा 13,000 मात्रै मान्छे थियो अरे।
उहाँले कसरी गर्नुभयो अरे?
त्यो
हामी देख्ने मान्छे आँखाले प्रत्यक्ष देख्ने मान्छे उहाँ अमेरिकाबाट देख्नुभएछ, खुसी लाग्यो, धन्यवाद। तर त्यो होइन, अहिले पनि तपाईँले गरेर तपाईँको यो टेलिभिजनको यो क्यामेरा लिएर गएर बाटोमा जानुहोस्, आजको दिनमा सोध्नुहोस्, 100जना मान्छेलाई सोध्नुहुन्छ भने तपाईँले 90भन्दा बढी मान्छेले राजा भन्छन् पहिल्यै। हो, हिजोको दिन थियो, अनि नहुँदाखेरि त मान्छेलाई थाहा हुन्छ नि, एकदम नजिकको तीर्थ हेला भने जस्तै हिजो आफ्नै नजिकमा भएको त अब तपाईँको पशुपतिको नजिक त महत्त्व हुनु त सायद तपाईँ महिना दिनमा एकतालि पनि पशुपति जानुहुन्न होला, हो। तर त्यही पशुपति दर्शन गर्नु इन्डियाबाट कहाँ कहाँबाट त मान्छे आउँछ नि। हिजो जुन हामीलाई राजा हुँदा हाम्रो हुँदाखेरि होइन गणतन्त्र भए पनि अमेरिका हुन्छ, अमेरिका जस्तै होला भनेर त्यो भने, देश सुहाउँदो व्यवस्था हुनुपर्छ कि यो देशलाई सुहाउँदो व्यवस्था। हामी त राजा र प्रजा मिलेर बनेको देश भएर हामी राजा र प्रजा मिलेरै बस्नुपर्छ, अनि मात्र यो देशको प्रगति हुन्छ, उन्नति हुन्छ। जब हामीले एउटा पक्षलाई छोडेर अर्को पक्षले मात्र मै सर्वे सर्वा भनेपछि कुनै हालतमा पनि विकास हुँदैन।
दाइ देश त अब विकास त हुँदै गरिरहेछ, 18 वर्षको बालकहरूले देशलाई के गर्लान् त? हुँदैछ नि, हुँदैछन् नि होइन?
18 वर्ष बालक भन्दैन, 18 वर्ष युवा हुन्छ। हेर्नुहोस्, देश बनाउने मान्छेको भिजन भयो भने नि 5 वर्षमै देश कहाँबाट कहाँ पुऱ्याउँछ। जस्तै इन्डियाको मोदीलाई लिनुहोस् त, उसको देशको हिजो इकोनोमिकमा चाहिँ विश्वको इकोनोमिकमा 13 नम्बरमा थियो, अहिले 5 नम्बरमा ल्याइदियो। अब यो वर्ष यो 5 वर्षभित्रमा म 3 नम्बरमा ल्याउँछु भनिरहेको छु। त्यो भिजन हुनु पऱ्यो नि। हाम्रो देशको नेता बनाउँदाहरू, म नेता भन्दिनँ उहाँहरूलाई, उहाँहरूसँग भिजनै छैन। उहाँहरूसँग भिजन छ तर कस्तो पनि नचाहिने भिजन।
जहाँ देशमा पानी समुद्र छैन त्यहाँ उल्याउँछु भन्नुहुन्छ के पानी जहाज।
त्यस्तो व्यक्तित्व नेपालमा जन्मेको छ कि छैन जसले देश चलाउन सक्छ?
महेन्द्र राजा, जुन महेन्द्र राजाले चाहिँ 10 वर्ष मात्र शासन गरिबक्स्यो होइन, देशलाई कहाँ पुर्याइदिइबक्स्यो त? हिजो पूर्व पश्चिम राजमार्ग थिएन, त्यसलाई उहाँको भिजन होइन। अनि त्यसपछि उहाँले चाइनिज बोर्डरसम्म लगिदिएर त्यहाँ बनाउनु भयो। अनि त्यो बेलामा कम्युनिस्ट आउँछ भन्दाखेरि त ट्याक्सी चढेर कम्युनिस्ट आउँदैन भन्नुभयो। नेपालमा इन्डस्ट्री नै खोलिदिनु भयो, त्यत्रा इन्डस्ट्री।
दाइ भिजन हुने व्यक्तित्व त अब जन्मिसकेको छ जस्तो लाग्छ। बालेन शाह जस्तो, हर्क साङखाम जस्तो, गोपी हमाल जस्तो, रवि लामिछाने जस्तो व्यक्तिहरू पनि छन् नि, तर चान्स पाउँदैनन्।
एकैछिन तपाईँले अहिले अब अरूको त म नाम भन्दैन, अहिले बालेन शाह जुन हाम्रो काठमाडौँ भ्यालीको बालेन्द्र भाइले चाहिँ कस्तो भने उहाँ बोल्नुहुन्न, तर के के गरिराख्नु भएको छ भन्ने त मैले सुनेको छु होइन।
बालेन शाह, बालेन शाह, हजुर हजुर,
बोल्नुहुन्न, उहाँ कहिले कहिले लेखिदिनुहुन्छ। अब बोल्ने बेला भयो कि यो राष्ट्र जोगाउनलाई पनि उहाँले पनि बोल्नै पर्छ। सरी, किनभने उहाँको पनि जिम्मेवारी हो कि यो राष्ट्रको यथार्थ के हो त्यो त बोल्नुपर्छ नि। उहाँ मेयर, अब त यो अवस्था राखिराख्यो भने यो देशै जाला कि जस्तो भइसक्यो कि भोलि सिक्किम जस्तो गऱ्यो भने के गर्ने? हामी दुईवटा मेजर पार्टी मिल्यौँ, अब हामीले चलाउन सकेनौँ, यो देश हामीबाट हुँदैन, यो बर्बादीमा गयो, ल अब हामीले सुम्प्यौँ इन्डियालाई भन्नु भने अनि के गर्ने त्यसपछि? त्यसले गर्दा राइट म्यानले राइट प्लेस राइट टाइममा चाहिँ बोल्नुपर्छ। म बालेन्द्र भाइलाई पनि भन्छु, यो राष्ट्र मुलुकको रक्षार्थ तपाईँले पनि राजालाई साथ दिनुपर्छ है। धर्म हामीले त राजालाई साथ दिएको।
उहाँले साथ दिनुहुन्छ?
एकछिन यहाँ सुन्नुहोस्, राजाले आह्वान गरिबक्सेको छ, राजाले हेरिबक्स्यो, सरकारले के मर्जी भएको छ? मैले त्याग्नु जति त्यागेँ, अझै के भन्नुहुन्छ, अझै म त्याग्न तयार छु, होइन भने एकताले मलाई साथ दिनु भन्नुभएको छ। साथ मात्र मागिरहेको छ, हामीले साथ नदिने त सच्चा नेपालीले ए हामीले देख्यौँ नि, कम्पेयर गरेर हेऱ्यौँ नि, देश हिजो कहाँ थियो कहाँ पुऱ्यायो, उन्नति केही छैन, मान्छे नेपाली सबै विदेश जानुपर्छ। नेताहरू भन्दा उनीहरूले त यो देशलाई त तल पुऱ्यायो नि।
हजुर,
अब हामीले एकताल राजालाई फेरि साथ दिने कि नदिने? भएन भने त ठिक छ ल, 5 वर्षमा पुऱ्याएन भने त हटाउनु त छँदैछ। तर एकताली त्यो बेलामा तत्कालीन बेलामा हेर्छु म बताउँछु, तत्कालीन बेलामा के थियो भने 58 सालमा राजपरिवारको सबैको विनाश भयो होइन, उहाँलाई जबरजस्ती राजा भयो।
भनेपछि
यो त जहिले पनि सङ्कट मोचन राजा के, सङ्कट जहिले जहिले देशमा पर्छ त्यो बेलामा राजा बनाउनु,
बालेन शाहले राजालाई सपोर्ट गर्नुहुन्छ।
साथ दिनुपर्छ।
हिजो त महानगरपालिकाले,
तपाईँ त नगरपालिकाको इन्जिनियर पनि होइन त,
म कन्सल्टेन्सी मात्रै हुँदा त्यहाँको होइन,
हो कन्सिडर। तपाईँले पनि एकताले बालेनजीलाई भेट्नुभयो भने म यहाँबाट नि आह्वान गर्छु बालेनजीलाई, तपाईँले अब बेला आयो है, यो देश मुलुकलाई बनाउनको निम्ति एकताले राजालाई साथ दिनुहोस् है भन्ने म भन्छु त।
बालेनजीले त महानगरपालिका त हिजो राप्रपालाई राजाबादलाई 1 लाख रुपियाँ हान्नु भएको छ नि, प्रदूषण भयो सडकमा भनेर।
ठिक हो नि, त्यही हो, That is discipline के। जस्तो उहाँले अस्ति एमाले गरेको कार्यक्रममा दरबार मार्गमा त्यहाँ 1 लाख रुपियाँ जरिमाना गर्नुभयो, उनीहरूले पहिला त दिन मानेनन्, दिन माने हो नि, उसको एउटा नगरपिताको एउटा जिम्मेवारी हो कि तिमीहरूले नगरमा फोहोर गर्ने अधिकार छैन, तिमीहरूले तिर्नुपर्छ भनेपछि तिराउनु भयो त्यहाँ।
हो, गर्नुभयो, राम्रो हो दाइ, सिस्टम हो, जिम्मेवारी।
अनि अहिले यिनीहरू एमालेलाई चाहिँ तिराउने, राप्रपालाई चाहिँ नतिराउने भन्ने हुन्छ त?
प्रत्येक नेताको यस्तै भिजन भयो भने
यो त सौभाग्य पायो राप्रपाले, त्यहाँ त राप्रपा मात्र थिएन नि त, राप्रपा थियो, दुर्गा प्रसाई थियो, अरू राजावादी भन्ने थिए, सबै थिए, राजा के सन्तोष राजावादी भन्ने थिए।
हजुर
मेन कुरा यसमा अझै भन्नुहुन्छ त्यो राप्रपाले त सुवर्ण मौका पाए उसले पैसा तिरेर, मेन यो चर्या त दुर्गा प्रसाईले हो, मेन लिडिङ गरेको त्यहाँ दुर्गा प्रसाईले हो। ल दुर्गा प्रसाईको उसको नेतृत्वमा उसले सबैलाई जमेट्यो।
दुर्गा प्रसाद हो
हिजो के गरेको थियो भने दुर्गा प्रसाई बेग्लै ऊ बेग्लै भनेको थियो कि दुर्गा प्रसाईले अहिले हेर्नुहोस्, स्वागत नेपाल, अनि ध्रुवलाल श्रेष्ठ, म, खेमरा सेडाई र जगमानजी हाम्रो मुख्य मान्छे जगमानजी, पोखरामा जगमानजीलाई मेन चेफ गेस्ट बनाएर अनि हामीलाई पनि बोलाउनु पऱ्यो।
बस। जगमानजी पोखराको,
एउटै मञ्चबाट हामीले चाहिँ राजालाई चाहिँ राजाको आह्वानलाई चाहिँ साथ दिउँ भनेर हामीले सुरुवात गर्यौँ।
पोखराबाट जगमानजीले सपोर्ट गरेको हो।
हो नि, पोखरामै हुनुहुन्छ उहाँ, भोलि काठमाडौँ आउँदै हुनुहुन्छ, भोलि 28 गते अब आयो।
ए यस्तो माहौलहरू राजा यस्तो यस्तै हिजो जस्तो यो जुन त्रिभुवन विमानस्थलमा जुन लहर आयो पब्लिकको, यस्तो पब्लिक चाहिँ कति ठाउँमा हुनुपर्छ, कति पटक आउनुपर्छ भन्ने कुरा हो।
अब यो हेर्नुहोस्, जसरी उसले यो गणतन्त्र आउँदाखेरि जुन किसिमले रिङ रोड ठप्प गरेर मान्छे ट्रान्सपोर्टेसन केही पनि नआउँदैन, मान्छे 19 दिनसम्म हाहाकार भएर घरमा कति बस्ने निस्किएको थियो नि एकैताली। त्यसरी नै अब यो गणतन्त्रलाई फाल्न पनि त्यसरी नै मान्छे एकताली आउनुपर्छ। हेर्नुहोस्, मुख्य गरेर तपाईँ त काठमाडौँ निवासी हो, कहाँ
काठमाडौँ बस्छु दाइ।
बस्नुहुन्छ? ओरिजिनली तपाईँ?
समयको हामी अन्त्य अन्त्यमा छ सर है, समयको हामी अन्त्य अन्त्यमा छौँ।
हजुर,
हजुरलाई सानो यो चाहिँ रोयल स्टारबाट सुटिङ एन्ड ट्रेडिङबाट हजुरलाई सुट एउटा पठाउनु भएको छ सर।
ए ल धन्यवाद। उहाँका मैले पहिले पनि एउटा कोट सिलाएको थिएँ, तपाईँले एउटा इन्टरभ्यू दिएपछि तपाईँले गएर मैले त्यहाँ कोट सिलाइदिनु भएको थियो।
यो सजित भाइले हजुर उहाँले हजुरलाई पठाउनु भएको छ। यो भोट आइडीमा छ दाइ।
ल भाइ चाहिँ बाटो हुनुहुँदो रहेछ, थोरै पैसाले धेरै एडभर्टाइजको थियो, तपाईँको यत्रो मिडियाबाट चाहिँ उहाँले पब्लिसिटी पाउनुभयो। रोयल स्टारको चाहिँ भाइलाई चाहिँ मेरो धेरै धेरै धन्यवाद, thank you very much.
धन्यवाद दाइ। अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ दाइ?
अन्त्यमा अब तपाईँहरूको यो राष्ट्र, यो नेपाल, भोलि हामी नेपालै नरहे हामी नेपाली कसरी भन्ने? त्यसकारण नेपाल जोगाउनुपर्छ। तपाईँको नि जिम्मेवार, पहिला तपाईँ नेपाली बन्नुहोस्। त्यसले गर्दाखेरि राजाको आह्वानलाई साथ दिनुहोस्, हामीले राजालाई साथ दिनुपर्छ, नेपाललाई बचाउनुपर्छ। यो हामी नेपालीको जिम्मेवारी हो।
हस् दाइ, हजुरको अमूल्य समय अनि महत्त्वपूर्ण विचारको लागि म धन्यवाद दिन्छु। हस् दर्शकवृन्द, आजको लागि कार्यक्रम समाप्त भयो। अर्को एपिसोडमा यस्तै यस्तै व्यक्तित्वहरूसँग समय सार्ने कुरा गर्ने क्रममा आजको लागि बिदा चाहन्छु। नमस्कार।